इजकिएलको पुस्तक अध्याय 28, टुरोसको राजाको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसको शासकलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा तँ भन्छस्, म एउटा देवता हुँ, म समुद्रको बीचमा एउटा देवताको सिंहासनमा बस्दछु, तर तँ त एकजना मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जत्तिकै बुद्धिमान सम्झन्छस्। के तँ दानियल भन्दा पनि बुद्धिमान छस्? के तँबाट कुनै गुप्त कुरा लुकिएको छैन र? तेरो बुद्धि र समशक्तिले तैँले आफ्नो निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस् र तैँले आफ्ना भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। व्यापारमा ठुलो निपुणता देखाएर तैँले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफूलाई एउटा देवता जत्तिकै बुद्धिमान ठान्छस्। यसकारण जाति जातिहरूमा सबैभन्दा क्रूर विदेशीहरूलाई म त कहाँ ल्याउनेछु। तिनीहरूले आफ्ना तरवार तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा थुत्नेछन् र तेरो चमत्कारपूर्ण गौरवलाई वारपार छेड्नेछन्। तिनीहरूले तँलाई मृतलोकमा पुर्याउनेछन् र हिंसक वेगसित तँ समुद्रमा मर्नेछस्। अब तँलाई मार्नेहरूका सामुन्ने के तँ अझै पनि म देवता हुँ भन्नेछस् र? तँलाई मार्नेहरूका हातमा त मानिस मात्र हुनेछस्, एक देवता होइन। विदेशीहरूका हातमा त बेखतनाको मृत्युमा मर्नेछस्। मैले यो भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमेश्वरको बगैँचा अदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणि, आनिक्स, बिल्लोर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए। तँ सृजेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सृजेको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिल्यै रहने छैनस्। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सिदोनतिर तेरो मुख फर्काएर त्यसको विरुद्धमा यो अगमबाणी गर र भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सिदोन, म तेरो विरुद्धमा छु, तँ भित्रै म महिमा प्राप्त गर्नेछु। जब म त्यसलाई दण्ड दिनेछु र मेरो पवित्रता त्यसभित्रै प्रकट गर्नेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म त्यसमाथि एउटा रूढी पठाउनेछु र त्यसका गल्लीहरूमा म रगत बगाउनेछु। त्यसका चारैतिर त्यसको विरुद्धमा भएको तरवारले मारिएकाहरू त्यसभित्रै ढल्नेछन्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्।
इजरायलका मानिसहरूलाई द्वेष गर्ने छिमेकीहरू जो दुःख दिने सिउणी र तीखा काँडाहरू हुन्, ती अब कहिल्यै हुने छैनन्। तब तिनीहरूले म नै परमप्रभु परमेश्वर हुँ भनी जान्नेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरू छरपष्ट भएका जाति जातिहरूबाट जब इजरायलका मानिसहरूलाई म भेला गर्छु, तब तिनीहरूका बीचमा म जाति जातिहरूका दृष्टिमा आफैलाई पवित्र गर्नेछु अनि मेरो दास याकूबलाई मैले दिएको तिनीहरूको आफ्नै देशमा तिनीहरू बस्नेछन्। तिनीहरू त्यहाँ सुरक्षित रहनेछन् र तिनीहरूले घरहरू बनाउनेछन् र दागबरी लगाउनेछन्। तिनीहरूलाई घृणा गर्ने सबैलाई म दण्ड दिन्छु, तब तिनीहरू त्यहाँ सुरक्षित रहनेछन्। तब तिनीहरूले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्।